जलविद्युतलाई पनि बिर्सेको छैन। रिपोर्ट अनुसार कम्पनीले नयाँ जलविद्युत आयोजनाहरू खोज्ने र तिनीहरूको विकासमा लगानी गर्ने कामलाई पनि प्राथमिकतामा राखेको छ।
अब राम्रा कुराहरू त धेरै भए, तर हरेक लगानीमा केही न केही जोखिम त हुन्छ नै, होइन र? अब कम्पनीले अगाडि सामना गर्नुपर्ने सम्भावित चुनौतीहरू के के छन्, त्यतातिर लागौं। प्रतिवेदनमा उल्लेख भएअनुसार मुख्य जोखिमहरू बाहिरी नै छन्, जस्तै सरकारको नीति फेरिन सक्छ, करका नियमहरू बदलिन सक्छन् अनि हाम्रो देशमा प्राकृतिक प्रकोपको डर त सधैँ भइहाल्यो। यस्तै ब्याङ्कको ब्याज दर घटबढ हुँदा पनि लागतमा असर पर्छ। यी कुराहरू जलविद्युत क्षेत्रमा सामान्य नै हुन्, तर लगानीकर्ताले ध्यान दिनु जरुरी छ।
त्यसो भए यति सबै कुरा हेरिसकेपछि लाभांश, वित्तीय अवस्था, भविष्यका योजनाहरू अनि जोखिमहरू, आखिर यसको मतलब के हो त? शेयरधनीहरूको लागि मुख्य टेकअवे के हो?
सारमा भन्नुपर्दा केपीसीएलको नाफा वृद्धि स्थिर देखिन्छ र कम्पनीले शेयरधनीहरूलाई राम्रो प्रतिफल दिने प्रतिबद्धता पनि देखाएको छ। भविष्यको लागि विस्तारको योजना पनि स्पष्ट छ, तर सँगसँगै यो पनि याद राख्नुपर्छ कि यो क्षेत्रमा सरकारी नियम र वातावरणीय जोखिमहरू सधैँ रहन्छन्।
आशा छ कालिका पावर बारेको यो जानकारी सबैलाई उपयोगी भयो होला। नेपाली शेयर बजारको यस्तै गहिरो विश्लेषणको लागि हाम्रो युट्युब च्यानल मेरो शेयर खातालाई सब्स्क्राइब गर्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्न नभुल्नुहोला है।